प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह साथै नमस्ते। श्रोता, आज हामी बाइबल अध्ययन पहिलो पत्रुस 1 अध्याय पद 1 र 2 बाट अध्ययन गर्नेछौँ। आज हाम्रो विषय हुनेछ विश्वासीहरूका कष्ट अनि सुरक्षा। अनि यस विषयलाई हामी अर्को दिनमा पनि अध्ययन गर्नेछौँ। धेरै मानिसहरूले कहिले पनि आफ्ना उद्धारमा निश्चयताको महसुसका पाएका छैनन्। विश्वासीहरूको सुरक्षा नै त्यो एक शिक्षा हो जुन मैले विश्वास गरेँ। यद्यपि यसले मलाई मेरो आफ्नै उद्धारमा सुरक्षाको स्थानतिर आउन लामो समय लिए तापनि। अनि त्यहाँ धेरै मानिसहरू छन् जससँग आफ्ना उद्धारको निश्चयता छैन, किनभने विश्वासीको कष्ट र विश्वासीहरूको सुरक्षा एकसाथ सँगसँगै जान्छ। अनि तपाईँलाई थाहा छ यसले के उत्पादन गर्दछ त? यसले हर्षको उत्पादन गर्दछ, खुसीको उत्पादन गर्दछ। के तपाईँ त्यसको कल्पना गर्न सक्नुहुन्छ? अहिले यो पहिलो पदको अर्थले भरिएको छ। पहिलो पत्रुस 1 अध्याय 1 पदमा लेखेको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्तस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई। सर्वप्रथम उसको नामको नोट गर्नुहोस्। पत्रुस ग्रीकमा हो पेट्रोस, जुनको अर्थ पत्थर। अहिले उनी चट्टानी वा पत्थर मानिस हुन्। पेन्टिकोस्टको दिन उसको पछि छ अनि उची पेन्टिकोस्टको दिन उसको पछि छ अनि उनी जान्दछन् कि ख्रीष्टको लागि उभिनु के हो, त्यसमा के कस्तो किमतको आवश्यकता छ, मूल्यको आवश्यकता छ। उसलाई गिरफ्तार गरिएको छ र जेलमा हालिए र उसलाई मार्न धम्की दिए र उसले थाहा गर्दछन् कि उसको अगाडि क्रुसमा क्रुसीकरण छ। पत्रुस जान्दछन् कि उसले के को बारेमा कुरा गरिरहेका छन्। मेरो मित्र, मैले स्वीकार गर्नै पर्छ, बाइबल कलेजमा हुने धेरै प्रोफेसरहरूद्वारा म त्यति धेरै प्रभावित छुइनँ जसले सेविकाईको लागि जवान मानिसहरूलाई तयार गर्छन्। तिनीहरू वास्तवमा कति पनि पास्टर हुने कुराको समस्याको जान्दैनन्, किनभने तिनीहरूले कहिले पनि अनुभवका पाएका छैनन्। तिनीहरू अन्य प्रभुका सेवक वा प्रचारकका समस्याहरूका बारेमा केही पनि जान्दैनन् कि सेविकाईमा के कस्ता समस्याहरू र कठिनाइहरूका सामना गर्नुपर्दछ। तिनीहरू कति पनि जान्दैनन् कि ख्रीष्टको लागि दुःख कष्ट उठाउनु के हो। तिनीहरूका कुराहरू सुनेपछि मलाई पहिलो पत्रुसतिर फर्केर त्यसलाई फेरि पढ्न मन लाग्छ, किनभने म विश्वास गर्दछु उसले जान्दथ्यो जुनको बारेमा उनी कुरा गरिरहेका थिए। मित्र, म ती मानिसहरूलाई धेरै विश्वास गर्न र तिनीहरूबाट सुन्न चाहन्छु जो अनुभवहरूमा भएर गइसकेका छन्। येशू ख्रीष्टको प्रेरित पत्रुस। पत्रुस येशू ख्रीष्टका प्रेरित हुन्, बस त्यति मात्र उसले आफूले दावी गरे। यद्यपि उनी सधैँ अन्य प्रेरितहरूका मेरो सूचीमा अग्रमा भए तापनि उसलाई अन्य प्रेरितहरूभन्दा माथि उच्च स्थानमा राखिँदैन। जब पाउल यरूशलेमतिर प्रेरितहरूसँग सभा गर्न गए, उनी पत्रुससँग, याकुबसँग र योहानासँग कुरा गरे। उसले भने तिनीहरू मण्डलीका खामाहरू देखिन्थे, तर उसले तिनीहरूबाट सुसमाचार सुनेन। पाउलले यो बिल्कुल स्पष्ट पार्दछन् कि उसले सिधै प्रकाशद्वारा येशू ख्रीष्टबाट सुसमाचार पाए। कहीँ पनि पत्रुसले श्रेष्ठताको दावी गर्दैनन्। उनी प्रेरित थिए बस। पोन्टस, गलातिया, कपडिसिया र बेतनियामा तितर-बितर भएका परदेशीहरूलाई पत्रुसले परदेशीहरूलाई लेखिरहेका छन् जो पूरा रोमी साम्राज्यभरि छरपष्ट छरिएर रहेका थिए। तिनीहरू यहुदीहरू थिए। तिनीहरूलाई परदेशी भनिए किनभने तिनीहरू कति पनि पलेस्टिनमा रहेका थिएनन्। सतावटको कारण र अन्य धेरै कुराका कारण तिनीहरू पूरा रोमी साम्राज्यभरि बसोबास गरे। यदि तपाईँ नक्सामा हेर्नुभए तपाईँले यी सबै स्थानहरू एसिया माइनरमा पत्ता लगाउनुहुन्छ। अनि यस स्थान चाहिँ वर्तमान समयमा टर्की हो। तपाईँले याद होला, पाउल आफ्नो दोस्रो सुसमाचार्य प्रचार प्रसार यात्रामा बिथनियामा जान कोसिस गरेथे, तर परमेश्वरको आत्माले त्यहाँ जान अनुमति दिनु भएन। यो मेरो दृढ विश्वास हो, सिमोन पत्रुसले पहिले नै त्यहाँ प्रचार गरिसकेका थिए र पवित्र आत्मा चाहनु हुन्थ्यो कि पावल ती मानिसहरूतिर गएको जसले अझसम्म सुसमाचार सुनेका थिएनन्। पावल अन्य जातिहरूका लागि प्रेरित थिए र सिमोन पत्रुस चाहिँ ती इसरायलीका निम्ति, यहुदीहरूका निम्ति प्रेरित थिए जो ख्रिस्टमा फर्के। 2 पदमा लेखिएको छ, येशू ख्रिस्टको आज्ञा पालन र उहाँको रक्तको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। प्रेरित पत्रुस तुरुन्तै गहिरो सैद्धान्तिक पानीहरूमा हामीलाई डुबाउँछन्। उदाहरणको निम्ति उसले त्रिएकको सिद्धान्तको पेश गर्दछन्, परमेश्वर पिताको पूर्वज्ञान, आत्माको पवित्रकरण र येशू ख्रिस्टको रगतको छिटकाउ। मित्र, कसैले तपाईलाई यो नभन्नुहोस् कि बाइबलले त्रिएकको बारेमा सिकाउँदैन। बाइबलले यो स्पष्ट रूपमा सिकाउँछ। हामी निश्चय नै पत्रुसलाई अज्ञानी, अनपढ, मछुवारा, माझी हुन् भनी विचार गर्न सक्दैनौँ, किनभने उनी त्यस्ता कुराहरूका बारेमा कुरा गरिरहेका छन् जुनको बारेमा हामी धेरैजना जान्दैनौँ। धर्म विद्वानहरूले चुनावको महान सिद्धान्त र ज्ञानको महान सिद्धान्तको बुझ्नको लागि हामीलाई सहायता गर्न कोसिस गर्छन्। हामीले यो कुराको थाहा गर्नै पर्छ कि हाम्रो परमेश्वर सर्वभौम सत्ता परमेश्वर हुनुहुन्छ र यो सानो विश्व ब्रह्माण्डका उहाँकै हो। उहाँले यसको सृष्टि गर्नुभयो। मलाई थाहा छैन किन उहाँले यसको सृष्टि गर्नुभयो जस्तो कि उहाँले गर्नुभयो, तर जबकि उहाँ पूर्ण रूपमा सर्वशक्तिमान हुनुभएकोले गर्दा र जबकि उहाँ सर्वभौम सत्ता परमेश्वर हुनुभएकोले गर्दा म यो निष्कर्ष निकाल्छु कि उहाँले कुनै पनि कुरा गर्न सक्नुहुन्छ जुन उहाँ गर्न चाहनुहुन्छ, जुन उहाँको चरित्र स्वभावसँग योग्य छ। उहाँसँग भविष्यको लागि योजना बनाउने अधिकार छ। निश्चय नै उहाँले केही योजनाका काम गर्नुभयो। हामी ती योजनाहरूलाई राज्य आज्ञा भन्छौँ जुन परमेश्वरसँग आफ्नो मनमा सुरुदेखि नै, आरम्भदेखि नै थियो। यसलाई हामी यो पनि भन्न सक्छौँ, उहाँसँग योजना थिए जुनको उहाँले पछ्याउन गइरहनु भएको थियो। उहाँले विश्व ब्रह्माण्डको सृष्टि गर्न योजना गर्नुभयो र उहाँले त्यो गर्नुभयो। उहाँले कहिले पनि त्यसको बारेमा तपाईँ र मलाई सोध्नु भएन। वास्तवमा उहाँले मलाई कहिले पनि सोध्नु भएन म अस्तित्वमा हुन चाहन्थे र चाहदिन थिएँ। उहाँले मलाई छोड्न सक्नुहुने थियो अनि उहाँले तपाईँलाई पनि छोड्न सक्नुहुने थियो, तर उहाँले त्यो गर्नु भएन। परमेश्वरलाई धन्यवाद होस्, उहाँले तपाईँ र मलाई सोच्नुभयो, याद गर्नुभयो। अनि त्यहाँ मानिसको पतनको अनुमति दिने योजना थियो। म सोच्दछु परमेश्वरको तर्फबाट यसको योजना गर्नमा ठूलो योजना बनाउने कुरा भयो। यो सोच्दै कि जब उहाँले स्वतन्त्र इच्छा सहितका मानिसलाई सृष्टि गर्नुभयो, उनी पतन हुने थिए जब स्वतन्त्र चुनाव दिइन्थे। मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्न चुन्यो, तर परमेश्वरले त्यसको लागि प्रबन्धहरू पनि बनाउनु भयो। उहाँसँग कोहीलाई उद्धारको निम्ति चुन्न योजना थियो र कोहीसँग योजना थियो कि उहाँले उद्धारकर्तालाई संसारमा पठाउनुहुनेछ र उहाँसँग यो पनि योजना थियो। अनि श्रोता, उहाँले निश्चय नै त्यो गर्नुभयो। उहाँले यो योजना बनाउनु भयो कि उहाँ कहाँ आउने सबैलाई उद्धार गर्नुहुनेछ जो चुनिएकाहरू छन्। मित्र, तपाईँ तिनीहरूलाई जुनै नामले सम्बोधन गर्न सक्नुहुन्छ, तर उद्धारको निम्ति ख्रिस्टतिर फर्किने मानिसहरू चुनिएकाहरू, इलेक्टहरू हुन्। तपाईँ भन्नुहोला, उहाँले कसैलाई चुन्नु भएन, म त्यो शास्त्रमा पाउँदिन त। प्रभु येशूले भन्नुभयो यूहन्ना 6:27 पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछन् उसलाई म कुनै रीतिले अफाल्ने छैन। अनि ती जतिजनालाई उहाँको निमन्त्रण मत्ती 11:28 पदमा छ, म कहाँ हो। यो प्रत्येकलाई वैध उचित निमन्त्रण हो र त्यहाँ उत्तर वा प्रतिक्रिया हुनुपर्छ। र उत्तर वा प्रतिक्रिया या तपाईँको र मेरो उत्तर दायित्व हो। मित्र, पत्रुसले हामीलाई वास्तवमा गहिरो सिद्धान्तको पानीमा लादछन् जब उसले भन्छन् परमेश्वर पिताको पूर्व ज्ञान अनुसार चुनिएका। मित्र, परमेश्वर आफ्नो योजना अनुसार बढिरहनु भएको छ। उहाँको सामने असीमित संख्यामा योजनाहरू हुनै पर्दछ, तर उहाँले यो एउटालाई चुन्नुभयो। किन? किनभने उहाँले यसको जान्नुहुन्थ्यो कि त्यो सबभन्दा सम्भव योजना थियो र सानो फुच्चे मानिस उहाँको चुनावको चुनौती दिने कुनै पनि र कति पनि अधिकारमा छैन। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हामी खालि सृष्टिहरू मात्र हौं।
अरू त के तपाईँ र मैले हामी जन्मने समयको वा हामी आउने परिवारको पनि तय गरेनौं, वा हाम्रो उचाइ वा हाम्रा शरीरको रङ, आँखा, नाक, मुख, कान र शरीरका आकार वा हाम्रा मानसिक बुद्धिको तय गरेनौं। हामी आज जो पनि अनि जस्तो सुकै छौं त्यो परमेश्वरको अनुग्रहद्वारा हो। उहाँ नै एक हुनुहुन्छ जसले हाम्रा लागि यी सम्पूर्ण कुराहरूको तय गर्नुभयो। तिनीहरू उहाँका महान योजनाका एक अंश हो। मलाई थाहा छैन कि किन हामी योजना बनाउने कुराको लागि परमेश्वरसँग दोषको पाउँदछौं। सम्भवत केही मानिसले कल्पना गर्ला कि उहाँ माथि स्वर्गीयमा नीच छल कपट गरिरहनु भएको छ, तर उहाँ त्यस्तो गर्नुहुन्न। मित्र, उहाँ असल, भला र अनुग्रही र धीरजी परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई उद्धार गर्न चाहनुहुन्छ र उहाँ हामीले खुसी र हर्षित परिवार पाएको चाहनुहुन्छ। परमेश्वर हुनुहुन्छ जसमा हामी भरोसा गर्न सक्छौं। मेरो मित्र, म निश्चय नै खुसी छु कि यो ब्रह्माण्डको परमेश्वरसँग योजना छ र उहाँ जान्नुहुन्छ कि उहाँ के गर्न गइरहनु भएको छ र कहाँ गइरहनु भएको छ र उहाँ हाम्रो लागि अति नै उत्तम गरिरहनु भएको छ। म त्यो चुनावको लागि हालेलुया भन्छु जुन परमेश्वरको पूर्व ज्ञान अनुसार छ। परमेश्वरले बिल्कुलै ठिक ठिक गरेर आफ्ना योजनाहरूको पूरा गर्न योग्य हुनुहुन्छ, किनभने हरेक कुरा जान्नुहुन्छ। उहाँले हरेक परिस्थितिको जान्नुहुन्छ। त्यसकारण तपाईँ र म उहाँलाई पूर्ण रूपमा भरोसा गर्न सक्छौं। जब पत्रुसले भन्छ परमेश्वर पिताको पूर्वज्ञान अनुसार चुनिएकाहरू, उसले हामीलाई भनिरहेका छन् जुन पिता परमेश्वरले गर्नुभयो। अहिले पत्रुसले हामीलाई पवित्र आत्माको कामको बारेमा बताउँछन्। आत्माको पवित्रकरणद्वारा। म तपाईँलाई याद दिलाउन चाहन्छु कि जब पवित्रकरण ख्रीष्टसँग पहिचान गरिएको छ, यसको मतलब हो उहाँ हाम्रो पवित्रकरण हुनुहुन्छ। मित्र, किनभने हामी उहाँमा पूर्ण छौं र प्रियमा हामीलाई ग्रहण गरिएको छ। हामी त्यसमा कुनै कुरा थप्न सक्दैनौं। त्यो ख्रीष्टमा हाम्रो अवस्था वा स्थिति हो। तर जब पवित्रकरण शब्द पवित्र आत्मासँग समान गरिएको हुन्छ, पहिचान गरिएको हुन्छ, यसको अर्थ चाहिँ अर्कै छ। जब पत्रुस भन्छन् आत्माको पवित्रकरणद्वारा, उनी संसारमा पवित्र आत्माको सेविकाईको बारेमा कुरा गरिरहेका छन्, जसले हामीलाई प्रभुमा विश्वासमा मात्र ल्याउँदैन, उहाँ हाम्रो नयाँ जीवनको लागि जवाबदेह हुनुहुन्छ, तर उहाँ हाम्रो जीवनहरूमा त्यस परिपक्वताको स्थानमा ल्याउन काम गर्न सुरु पनि गर्नुहुन्छ जहाँ हामी पूर्ण र परिपक्व विश्वासी बन्दछौँ। अभाग्यवश त्यहाँ धेरै विश्वासीहरू छन् जो 40 वर्ष वा त्योभन्दा अघि नै उद्धार पाएका छन्, तैपनि स्वर्गीयमा सानो आत्मिक बच्चाको रूपमा जानेछन्। तिनीहरू अहिलेसम्म परिपक्व भएका छैनन्। परमेश्वरको उपस्थितिमा अझै आत्मिक बालकको रूपमा जाने अति नै छक्क पार्ने कुरा हुनेछ। पवित्र आत्माको काम हामीलाई यो पृथ्वीमा पवित्र बनाउनु हो। यो कुराको म दोहोर्याउन चाहन्छु कि यहाँ यस पदमा सबै त्रिएकको उल्लेख छ। पिता परमेश्वरको पूर्वज्ञान अनुसार चुनिएका उहाँले यसको योजना बनाउनु भयो। आत्माको पवित्रकरणद्वारा उहाँले आज हामीलाई रक्षा गर्नुहुन्छ अनि येशू ख्रीष्टको रगतको छिटकाउद्वारा क्रुसमा ख्रीष्टको बलिदानको व्यक्तिगत लागू आज्ञाकारिता। सम्भवत तपाईँ यस कुरामा छक्कै परिरहनु भएको होला कि कसरी तपाईँ जान्न सक्नुहुन्छ तपाईँ चुनेको हुनुहुन्छ। हेनरी वर्ड बिचरले मानिसहरूलाई दुई विभाजनमा वर्गीकरण गरे, जसले गर्ने र जसले गर्ने छैन, जो जसले गर्ने र जसले गर्ने छैन। तपाईँ जान्न सक्नुहुन्छ यो साधारण जाँचद्वारा कि तपाईँ को हुनुहुन्छ। के तपाईँ उहाँप्रति आज्ञाकारी हुनुहुन्छ? के ख्रीष्ट वास्तवमा तपाईँको प्रभु हुनुहुन्छ? यदि उहाँ तपाईँको प्रभु हुनुहुन्छ भने तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। तपाईँ आफ्नो इच्छा अनुसार कुनै काम गर्नुहुन्छ अनि त्यसलाई तपाईँको जीवनको लागि परमेश्वरको इच्छा भन्न चाहनुहुन्छ, वा तपाईँ त्यो काम गर्नुहुन्छ जुन उहाँ तपाईँले गरेको चाहनुहुन्छ? यदि तपाईँ उहाँका हुनुहुन्छ भने तपाईँ उहाँप्रति आज्ञाकारी हुनुहुनेछ। येशू ख्रीष्टको रगतको छिटकाउ। मित्र, जबसम्म प्रभु येशू ख्रीष्टले आफ्नो जीवनबाट रगत बहाउनु भएन, त्यससँग हाम्रो निम्ति उद्धार गर्ने कुनै महत्व वा खुबी योग्यता थिएन। जब त्यो अमूल्य रगत बन्यो र बह्यो, ख्रीष्ट येशूले आफ्नो जीवन दिनुभयो।
उहाँले त्यो रगत बहाउनुभयो ताकि हामीले जीवन पाउन सकौं। यो कुराको याद राखौं कि पत्रुसले ती यहुदीहरूलाई लेखिरहेका छन् जो यहुदी धर्ममा हुर्के बढेका थिए। तिनीहरू विश्वास गर्ने यहुदीहरू थिए जो एसिया माइनरमा रहन्थे। तिनीहरूले पुरानो नियम जान्दथे र तिनीहरूले बुझ्दथे कि प्रधान पुजारी प्रायश्चितको दिनमा आफैसँग रगत लिन्थे जब उनी महापवित्र स्थानमा जान्थे र त्यस रगतलाई 7 पल्ट कृपा आसनमा छर्कन्थे। ती कुरा ती यहुदी विश्वासीहरूलाई थाहा थियो। अहिले प्रभु येशू ख्रीष्टले आफ्नै रगत परमेश्वरको सिंहासनमा लिएर जानुभएको छ र त्यस सिंहासन जुनमा हामी दोषी पापीहरूका रूपमा दण्डित गरिन्दछौं र उहाँले आफ्नो रगत त्यहाँ छर्कनुभयो। उहाँले आफ्नो जीवन दिनुभयो र हाम्रो लागि दण्डको चुक्ता गर्नुभयो। अहिले दण्डको सिंहासन अनुग्रहको सिंहासन भएको छ, जहाँ तपाईँ र म आउन सक्छौं र उद्धारको प्राप्त गर्न सक्छौं। मेरो मित्र, सुसमाचार तबसम्म प्रचार गरिँदैन जबसम्म ख्रीष्टको रगतको अर्थको वर्णन गरिँदैन, त्यसको शक्तिको वर्णन गरिँदैन। अहिले हामी चाबी शब्दहरूमा आउँदछौँ। तिमीहरूलाई अनुग्रह। त्रिएकको कामको कारण परमेश्वरको मनमा तपाईँ हुनुहुन्थ्यो। ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो र पवित्र आत्मा तपाईँमा वास गर्न र तपाईँलाई उत्तम व्यक्ति बनाउन आउनुभएको छ। अहिले परमेश्वर तपाईँलाई अनुग्रहद्वारा उद्धार गर्न सक्नुहुन्छ। तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुन्। परमेश्वरको अनुग्रह बिना तपाईँ कहिले पनि परमेश्वरको शक्तिको थाहा पाउन सक्नुहुन्न। मैले एकजना कल्ट झुटा शिक्षकको मानिसबाट पत्र पाएँ जसले प्रकट गरेथे कि उसँग शान्ति थिएन वा शान्ति पाएनन्। म तपाईँलाई भन्न सक्छु, यदि तपाईँ विश्वास गर्नुहुन्न कि ख्रीष्टले तपाईँको निम्ति खुन बहाउनुभयो, तपाईँले आफ्नो हृदयमा शान्ति पाउनुहुने छैन। तपाईँले मलाई यो भन्न पनि आवश्यक छैन कि तपाईँसँग शान्ति छैन। शान्ति र निश्चयता र आनन्द तब आउँछ जब तपाईँ जान्नुहुन्छ कि तपाईँको पापहरूको क्षमा गरिएका छन्। मित्र, सिमोन पत्रुसले खालि कुनै सैद्धान्तिक वा थ्योरीका कुरा मात्र गरिरहेका छैनन्। उसले आफ्नो अनुभवबाट बोलिरहेका छन्। यस मछुवाराले ख्रीष्टको रगतद्वारा अनुग्रह र शान्तिको जान्दछन्, किनभने येशू स्वयंले उसलाई यसको बारेमा भन्नुभएको थियो। उसले यो जान्दछ किनभने उसले येशूलाई जान्दछन्, किनभने उसले येशू मर्नुभएको देखे। उसले देखेथे कि उहाँलाई कहाँ पुरियो अनि उसले पुनरुत्थित ख्रीष्टलाई देखे। पुरानो कमजोर अस्थिर व्यक्ति अहिले चट्टानी व्यक्ति बन्दछ। उनी पेन्टिकोस्टको दिनमा उभिएर ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारेमा प्रचार गर्न सके। उनी जेलमा पनि जान सके, खेदो सतावटमा परे र यस्तो लेख्छन् र अन्तिममा सुसमाचारको लागि क्रुसीकरण गरिए। अहिले 1 अध्याय 2 पदको बारेमा केही समय विचार गर्नमा बिताएपछि म निश्चित छु कि तपाईँ मसँग सहमत हुनुहुनेछ कि पत्रुस अज्ञानी अनपढ मछुवारा थिएनन्। उसले चुनावको, पूर्वज्ञानको र पूर्वनियुक्तको र पूर्व योजनाको महान सिद्धान्तहरूसँग व्यवहार गरेका छन्। मित्र, अर्को दिनमा हामी निरन्तर यही विषयलाई जारी राख्नेछौँ, विश्वासीहरूका कष्ट अनि सुरक्षा।